नमस्कार। मुक्त हुनलाई, मुक्तिबारे जान्नलाई अनि जानेर हुनका लागि प्रथम शङ्कराचार्यले डोरी र सर्पको दृष्टान्तबाट हामी सबैलाई बाटो देखाउनु भएको छ। प्रथम शङ्कराचार्यले यो मुक्तिबारे जान्नलाई र मुक्त भएर रहनलाई डोरी र सर्पको दृष्टान्तबाट संसारका हामी सबैलाई सजिलो बाटो देखाउनु भएको छ। प्रथम शङ्कराचार्यज्यूको भूमिका हो अथवा उहाँबारे जानकारी हो कि उहाँ 686 सन् 686मा जन्मिएर 717मा उहाँ फेरि आफ्नो मूल स्वरूपमा अर्थात् ब्रह्मलीन हुनुभएको थियो। उहाँले आफ्नो बाल्यपन पढाइ बाहेक 24 वर्ष मात्रै यो संसारमा रहनुभयो। रहेर उहाँले जो मुक्तिका उपदेशहरू दिनुभएको छ, 125 वटा पुस्तक पुस्तिकाहरूमा हामीले अहिले पनि पाउन सक्छौँ, जुन उहाँको जीवनमा 24 वर्षको मात्र अवधिमा हामीले प्राप्त गर्न सकेका छौँ। उहाँले संसारका सबैको परम कल्याण होस्, सबैको मुक्ति सम्भव होस् भनेर मुक्त हुन चाहनेहरूलाई, श्रद्धालुहरूलाई पर्याप्त बाटो देखाउनु भएको छ। जो शङ्कराचार्यज्यूहरू हुनुहुन्छ, करिब 50औँ शङ्कराचार्यज्यूहरू आज अघि जो हामी पाउँछौँ, उहाँहरूको मूल, उहाँहरूको मुख्य सबभन्दा पहिला आउनुभएको जो हो, उहाँको बारेमा अहिलेको प्रसङ्ग हो, जसलाई प्रथम शङ्कराचार्य भनिन्छ, प्रथम जगद्गुरु शङ्कराचार्य भनिन्छ। यो 1300 वर्ष अगाडिको कुरा हो र 1300 वर्ष पछाडि अहिलेसम्म पनि हिन्दू जगतमा, वैदिक जगतमा गीता आदि जान्नलाई, वेदका कुराहरू जान्नलाई, पुराण महापुराणहरूका कुरा जान्नलाई, ब्रह्मसूत्रका कुरा जान्नलाई, हिन्दूका सार तत्त्वहरू, वेदान्तहरू, उपनिषदहरू जान्नको लागि मुख्य रूपमा प्रधान जगद्गुरु शङ्कराचार्यको पुस्तक पुस्तिकाहरूलाई नै हामी सबैले लिएको हामीले देख्नमा सुन्नमा पाउँछौँ। र प्रथम जगद्गुरु शङ्कराचार्यले जसरी व्याख्या गर्नुभयो हिन्दूलाई, हिन्दू धर्मलाई, वेद वेदान्तलाई, गीता आदिलाई, मुक्तिको प्रसङ्गलाई, कर्मकाण्ड बारेमा, भक्तिकाण्ड बारेमा, ज्ञानकाण्ड बारेमा, मुक्तिका यावत कुराहरू, मुक्तिका सम्पूर्ण कुराहरू जो उहाँले भन्नुभयो, मुख्य रूपमा आजकल उहाँलाई नै हामीले लिएका हुन्छौँ। अर्थात् विश्वमा उहाँ विश्वगुरुको रूपमा प्रसिद्ध हुनुहुन्छ। त्यसैले उहाँको उपदेशलाई, उहाँको निर्देशनलाई, उहाँले देखाएका बाटोलाई हामीले बुझ्न कोसिस गऱ्यौँ भने, लिन कोसिस गऱ्यौँ भने निश्चित रूपमा हामीले परम कल्याणको बाटो हामीले फेला पारिहाल्छौँ, यसमा शङ्का छैन। तर के भने शङ्कराचार्यका कुरा लिनलाई शङ्कराचार्यको जो स्वभाव छ, जो आनीबानी छ, त्यसलाई पनि हामीले लिनुपर्ने हुन्छ। किनकि जुन स्वभावले, जुन आचरणले, जुन व्यवहारले उहाँले त्यस्तो ज्ञान प्राप्त गर्न सक्नुभयो र त्यो ज्ञान सारा संसारलाई दिन सक्नुभयो, जुन सर्वोपरि छ, जुन अकाट्य छ, यस्तो कुरा हामीले जान्नुको अगाडि उहाँको शील स्वभाव, उहाँको आचरण, उहाँको स्वभाव, उहाँको दैनिकी, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनकि हामीले त्यस्तो स्वभाव यदि बनाउन सकेनौँ भने, उहाँको जस्तो स्वभाव हामीले यदि लिन सकेनौँ भने केवल सुन्नुबाट मात्र हामीलाई केही फाइदा हुँदैन, केवल जान्नुबाट मात्रै त्यो अडिँदैन। त्यसैले उहाँको जो जीवनशैली छ, आचरण छ, स्वभाव छ, त्यसलाई पनि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। किनकि हाम्रो राम्रो स्वभाव, राम्रो आचरण, खानपिन, व्यवहार सम्पूर्ण त्यस्तै किसिमको भयो भने अनि मात्रै हामीले उहाँको त्यो अनमोल उपदेशहरू छ त्यसलाई हामीले लिन सक्ने हुन्छौँ, ग्रहण गर्न सक्ने हुन्छौँ। त्यो कुरा हामीभित्र अडिन्छ र त्यसको हामी अनुभूति अर्थात् अनुभव गर्न सक्छौँ र हामी लाभान्वित हुन्छौँ। यो होइन कि हाम्रा आचरणहरू जुन हिजो अस्ति बिग्रेका थिए त्यही आचरण यथावत राखेर जुन हाम्रा स्वभावहरू तामसी राजसी छन् त्यसलाई यथावत राखेर आफ्नो जो अहङ्कार अभिमान छ त्यो स्वभावलाई यथावत राखेर जुन स्वतन्त्र मनमौजी रूपबाट रहने यस्तो जो हाम्रो त्यस्तो स्वभाव छ भने त्यसलाई यथावत राखेर अनि यस्तो अवस्थामा राम्रा कुराहरू सुन्नलाई हामीलाई कठिन हुन्छ, सुनेर लिन पनि कठिन हुन्छ, त्यसमा व्यवहारमा आफू बदलिन पनि उपदेश अनुसार रहनलाई पनि हामीलाई ज्यादै गाह्रो हुन्छ। त्यस कारणले हामीले हाम्रो स्वभाव यदि गलत छन् भने त्यसलाई हामीले सुधार पनि गरेकै हुनुपर्छ। अर्थात् तामसिक व्यवहार, तामसिक स्वभाव हामीहरूको हुनु हुँदैन, राजसिक स्वभाव, राजसिक प्रवृत्ति हाम्रो हुनु हुँदैन। हाम्रो सात्विकी स्वभाव हुनुपर्छ, देवी देवताको जस्तो स्वभाव हुनुपर्छ, आदर्शता हुनुपर्छ, आफ्नो नैतिक आचरण चरित्र सम्पूर्ण ज्यादै शुद्ध हुनुपर्छ। यस्तो अवस्थामा मात्रै हामीले राम्रा कुरा जो हामीले सुन्न पाउँछौँ त्यो अडिन्छ, त्यसलाई हामीले कार्यान्वयन गर्न सक्छौँ र आफ्नो अनुभवमा पनि उतार्न सक्छौँ। यही प्रसङ्गलाई हामीले शङ्कराचार्यको, प्रथम शङ्कराचार्यको जो उपदेशहरू छ त्यो लिनुको अगाडि यस कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। अर्थात् हाम्रो स्वभाव निरहङ्कार हुनु पर्यो, अहमभाव इदम भाव रहित हुनु पर्यो, तामसिक भाव रहित, राजसिक भाव रहित हुनु पर्यो, मुक्त हुने इच्छा हुनु पर्यो। सबैभन्दा ठुलो उद्देश्य, सबैभन्दा ठुलो इच्छा, सबैभन्दा महान कुरा प्राप्त गर्ने यस्तो हाम्रो इच्छा अभिलाषा हुनु पर्यो। त्यस अवस्थामा मात्रै महापुरुषहरूको, विश्वगुरुहरूको उपदेशबाट हामी पुरा लाभान्वित हुन सक्छौँ। यही क्रममा प्रथम जगद्गुरु शङ्कराचार्यबाट जो डोरी र सर्पको दृष्टान्त दिएर यथार्थ कुरा जो बताउनु भएको छ त्यो हामी सबैको लागि मुक्तिबारे जान्नलाई र हुनलाई सबैभन्दा आधार हुन जान्छ, सबैभन्दा महत्त्व हुन जान्छ। त्यस कारणले उहाँको जो 125औँ पुस्तक पुस्तिकाहरू जो छन् त्यसमध्ये प्रातः स्तुति भन्ने पनि छ।
त्यसमा उहाँले अन्तिममा के भन्नुहुन्छ भने रज्जुवाम भुजङ्गम इव प्रतिभासितम वै भन्नुहुन्छ। अर्थात् रज्जुवाम भुजङ्गम इव प्रतिभासितम वै, यसको चाहिँ नि यो जो संस्कृत हो, यसको नेपाली भाषा के भने डोरीमा सर्प को दृष्टान्तबाट डोरीले परमात्मालाई जान्न सकिन्छ भने, डोरीको दृष्टान्तबाट परमात्मालाई जान्न सकिन्छ भने, सर्पको दृष्टान्तबाट शरीर संसारको स्वभावलाई, शरीर संसारको प्रकृतिलाई, शरीर संसारको अनात्मभावलाई हामी जान्न सक्छौँ। त्यो जानेर अनि सत्य जो डोरी स्थानीय परमात्मा हो त्यसलाई हामीले लिन सक्छौँ, त्यसमा हामी बदलिन सक्छौँ, किनकि त्यो सबैभन्दा महत्त्वपूर्ण छ, सदाकालीन छ, सनातन छ, आनन्दै आनन्दले भराउँछ, जहाँ कुनै चिन्ता दुःख डर छैन, केवल आनन्दै आनन्द छ। त्यस्तो हामीले भेटाउन सक्छौँ परमात्मा रूपले डोरीको दृष्टान्तबाट भने जो संसार छ, शरीर संसार छ, यसलाई सर्पको दृष्टान्तबाट हामीले यथार्थ जान्न सक्छौँ। र हामी सबैको स्वभावले सत्यको पक्ष भएको हुनाले, सत्यपट्टि नै हाम्रो पक्ष हुने हुनाले हामीले निश्चित रूपमा डोरी स्थानीय परमात्मालाई भेटाएर जानेर हामी त्यो रूपमा स्थित हुन सक्छौँ, रहिरहन सक्छौँ। र जो शरीर संसार छ, जो सर्प स्थानीय हो, जो अनात्मा स्थानीय हो, जो क्षणभङ्गुर हो, जो क्षणिक हो, जो नाशवान हो, त्यसलाई हामीले नाशवान जानेर अविनाशी जो परमात्मा हो त्यसमा हाम्रो स्थिति हुन सक्छ। यस कारणले गर्दा हामीले डोरी र सर्पको दृष्टान्त के भने सामान्यत डोरी भएको हुन्छ। हाम्रो व्यवहारमा पनि बाटाघाटामा पनि डोरी भेटाएका, डोरी पाएका हुन्छौँ। तर वास्तवमा त्यहाँ संसाधनले गर्दाखेरि, अन्धकारले गर्दाखेरि, स्पष्ट उज्यालोको कमीले गर्दाखेरि हामीमा सर्पको भावना हुन्छ। सर्पको भावना भएपछि सर्पले रूप लिन्छ र डोरी भन्ने भाव को अनुभव हुँदैन, केवल सर्पकै भाव हुन जान्छ। ठिक त्यस्तै यथार्थमा डोरी स्थानीय परमात्मा हो, हामी सबैको यथार्थ स्वरूप परमात्मा हो। तर के भने यथार्थ नजान्नुको कारणले, यथार्थ विवेक विचार गर्न नसक्नुको कारणले, यथार्थ वैराग्य आदिको विचार गर्न नसक्नुको कारणले गर्दाखेरि हामीले त्यस्तो हामीहरूको परमात्मा स्वरूप हुँदा हुँदै पनि हामीले यसलाई जान्न सक्दैनौँ र यसको बदलामा हामीले शरीर संसारको अनुभव गर्न पुगेका हुन्छौँ। जसरी डोरीको ठाउँमा सर्पको अनुभव गर्न पुगेका हुन्छौँ, त्यसरी परमात्मा मात्रै हुँदा हुँदै पनि हामीले अन्जानको कारणले गर्दा, नजान्नुको कारणले गर्दा, माया प्रकृतिको कारणले गर्दा, अविद्या आदिको कारणले गर्दा हाम्रो स्थिति शरीर संसारमा हुन पुगेको हुन्छ। तर यो वास्तवमा के हो भने सर्प स्थानीय हो, सर्प स्थानीय शरीर संसार हो, परमात्मा स्थानीय डोरी हो, अर्थात् डोरी स्थानीय परमात्मा हो। यथार्थ हामी सबैको मूल स्वरूप परमात्मा हो। शरीर संसार हामीहरू यथार्थ स्वरूप होइन। यथार्थ परमात्मालाई नजान्दा नै यो शरीर संसार आएको हो, यथार्थ डोरीलाई नजान्दा नै सर्प आएको हो। त्यस कारणले गर्दाखेरि डोरी स्थानीय जो परमात्मा हो, डोरी स्थानीय जो सच्चिदानन्द हो, डोरी स्थानीय जो हामीहरूको यो स्वयं प्रकाश स्वरूप हो, शुद्ध चैतन्य स्वरूप हो, केवल चैतन्य जो स्वरूप हो, यो हो हामीहरूको असली स्वरूप। यो सधैँ विद्यमान छ, यो सधैँ रहिरहेको छ, यो समान रूपले एक रसले सबैको भित्र सधैँ रहिराखेको छ। तर यसलाई हामीले नजान्नबाट, जान्न नसक्नुबाट, नजान्नुको कारणले खडा भएको जो शरीर संसार हो, यो चाहिँ नि यसले सम्पूर्ण स्थान ओगटेको छ र शरीर संसार सधैँ सत्य रूपमा बसिराखेको छ, जबकि यो यथार्थ होइन, किनकि यो सर्प स्थानीय हो, डोरी स्थानीय होइन।
यो डोरी स्थानीय केवल परमात्मा हो, हामीहरूको यथार्थ स्वरूप जो परमात्मा हो, जसलाई शिव भनिन्छ, जो परम कल्याण स्वरूप हो, जो सच्चिदानन्द हो, जो सधैँ सधैँ विद्यमान छ, त्यो हाम्रो डोरी स्थानीय स्वरूप हो। त्यसैले त्यसलाई हामीले लिइरहनुबाट, त्यसलाई नजान्नुबाट खडा भएको जो सर्प स्थानीय जो तमगुण, रजगुण, सत्वगुण हो, यिनीहरूको अभाव भइकन तम रज सत्वको अभावमा केवल सच्चिदानन्द शिव परमात्माको मात्रै स्थिति हामीले साक्षात् अनुभव गर्न पाउँछौँ। यसरी हामीहरूको परम कल्याण हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।